नाचगान गर्नुभयो कि नै त?
अब भर्खरै आएको, गरेको छैन, अब गर्ने हो।
हामीले नै सुरुवात गरेको संस्कृतिहरू हामीले नै जोगाउनुपर्छ। यो मेरो भनाइ हो। हामीले नजोगाएमा यो धेरै नै लोप हुन सक्छ। त्यसैले हामीले यो धेरै जोगाउन महत्त्वपूर्ण हुन्छ।
भिडभाडलाई सम्हाल्दै चाहिँ हामी जे होस् कुराकानी गरिरहेका छौँ। नाचमै व्यस्त हुनुहुन्छ सबैजना चाहिँ, कोही नै बोल्नु भएको छैन, एकदम हल्ला पनि भइरहेको।
जेठो भूमि पर्व उपलक्ष्य पार्दै शुभकामना लिजे।
भाषामा नमस्ते भन्न त आउँछ होला नि?
त्यो नि त्यो नि आउँदैन, किनकि म इन्डियामा जन्मिया, तर यो फेस्टिभल मलाई यति मनपर्छ किनकि मगरको, तर मलाई मगर भाषा जान छैन।
भूमे लाभने शुभ शुभकामना लिजे पाइलाज आमा जित्या रमाइलो के दिसे होमपाल हिताज रमाइलो थियो गेबासा ताबुर्से थियो गेबस बास बिचारा ताबुर्से गेला पाला सधैँ सम्झिन्छु दाजुभाइ र आज।
अनि त्यो आफ्नो भाषा संस्कृति बिर्सिनेहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अब सबैभन्दा मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ हाम्रो भाषा संस्कृति कल्चर हो। जुन जुन ठाउँबाट चाहिँ हामी आयौँ होइन, त्यसलाई चाहिँ नभुल्नुहोस् होइन। तपाईँहरूले पनि अब कन्टिन्यू गर्नुहोस्, आफ्नो भाषा संस्कृति बचाउनलाई चाहिँ लाग्नुहोस् भन्न चाहन्छु।
लाउनु भएन छ त?
हजुर।
साथीहरूले त लाउनु भएको रहेछ, तपाईँले लाउनु भएन छ?
मलाई धौ लाग्छ कि त्यही भएर।
ए, धौ लागेर हो? नमस्कार, मगरा टिभी हेर्नुहुने सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। आज पनि हामी उपस्थित भइसकेका छौँ मगर जातिको विशेष महान चाड जुन भूमि नाच भइरहेको प्राङ्गणसम्म हामी आएका छौँ र मगर जातिको मौलिक परम्परा, मौलिक संस्कृति, मौलिक भाषालाई जगेर्ना गर्नको लागि जुन यो नाच, यो चाड सञ्चालन गर्नुभएको छ र असार 1 गतेदेखि 5 गतेसम्म चाहिँ निरन्तर रूपमा चाहिँ यो कार्यक्रम हुन्छ। आज समापन कार्यक्रम छ र समापन कार्यक्रमको विषयमा चाहिँ यहाँ कसरी यो म्यानेज गरिरहनु भएको छ, कसरी चाहिँ व्यवस्थापन गरिरहनु भएको छ, यहाँका व्यवस्थापन समितिका अध्यक्ष, त्यसै गरी विभिन्न मगर समुदायका केही व्यक्तिहरूसँग हामी कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। आशा छ यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहुनेछ र मगरा टिभीसँग जोडिनु भएको छैन भने पनि हामीलाई सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु। अब आउनुहोस्, हामी कुराकानीतर्फ लागौँ। लगातार 5 दिन आउनुभयो कि आज मात्रै आउनुभएको समापनमा?
आउनु त 5 दिनसम्मै आइयो, तर भने समय
ए, कस्तो महसुस गरिरहनु भएको छ?
रमाइलो।
ए, तपाईँ त मगर ड्रेसमै आउनु भएको रहेछ होइन? आफ्नो संस्कृति वेशभूषालाई चाहिँ बचाइराख्नुको लागि ड्रेसमै उपस्थित हुनुभएको छ होइन? कतिपय साथीहरू त ड्रेसमा नआउनु भएको पनि पाउनु भएको छ नि, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
आफ्नो मगर जातिको वेशभूषालाई चाहिँ बचाइराख्नु पर्यो होइन। अनि यस्तो माहौलमा चाहिँ आफ्नै ड्रेसमा आफ्नै पहिचानमा आउँदा उचित होला जस्तो लाग्छ।
आफ्नै पहिचान झल्कने खालको अनि आफ्नै मौलिक संस्कृतिहरूलाई चाहिँ बचाइराख्नको लागि चाहिँ जे होस् लाग्नु पर्यो भन्ने तपाईँको मान्यता हो है। स्वागत छ है मगरा टिभीमा।
धन्यवाद।
यो मगरको जुन वेशभूषा, मौलिक परम्परादेखि पहिलेदेखि नै मनाइँदै आइरहेको मगरहरूको महान चाड भूम्या 2076मा छौँ हामी। निरन्तर आइरहनु भएको छ है तपाईँ?
हजुर, म एकदम निरन्तर।
ए, तपाईँ मगर सङ्घको चाहिँ के पर्नुहुन्छ?
म नेपाल मगर सङ्घ तुलसीपुर नगर समितिको अध्यक्ष र यो दाङ जिल्ला कार्य समितिको पदेन सदस्य।
ए, अनि कसरी यहाँ व्यवस्थापन गर्नुभयो? केही त्यस्तो जुन नकारात्मक कामहरू भयो कि अथवा भव्य रूपले सम्पन्न भयो? आज समापन पनि छ।
होइन, हरेक कुराहरूको सकारात्मक र नकारात्मक पक्षहरू हुन्छ।
जिल्ला समन्वय समिति दाङका सचिवज्यू,
यति बेला यहाँ मात्र नभएर दाङ जिल्लामा 4 ठाउँमा तपाईँको चाहिँ यही नाच सञ्चालन भइरहेको छ।
मञ्चमा आजको यस समापन कार्यक्रमको सभापति प्रदान गरिराख्नुभएका सभापति महोदय, मञ्चमा आसीन प्रमुख अतिथि ज्यू र मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यू, यहाँ उपस्थित तपाईँ सम्पूर्ण मगर र गैर मगर दाजुभाइको सबैजनालाई सर्वप्रथम नेपाल मगर सङ्घ केन्द्रीय समितिको तर्फबाट
तुलसीपुरमा नेपाल मगर सङ्घ लगायत मगर सम्बद्ध विभिन्न सङ्घ संस्थाहरूको सहकार्यमा चाहिँ तुलसीपुरमा एक ठाउँमा नाचिन्छ, गणेशपुरमा। त्यसै गरी घोराईमा लुकुमेल समाजको आयोजनामा चाहिँ यो ब्यारेकदेखि माथितिर ढोरेनी भन्ने ठाउँमा चाहिँ नाच भइरहेकै छ। त्यहाँ पनि आज समापन समारोह चलिरहेको छ। म अहिले भर्खरै त्यही कार्यक्रमसँग जोडिएर आउँदैछु। अनि यता घोराई उपमहानगरपालिका अन्तर्गत 9 नम्बर वडामा पनि यो नाचो सञ्चालन भइरहेको छ र यो घोराईको यो बस पार्क नजिकमा पनि चलिरहेको छ।
म स्वागत गर्न चाहन्छु। जेले झरले भुमे पर्व
दाङमा चाहिँ 4 ठाउँमा चलिरहेको छ।
यहाँहरूसँग सर्वप्रथम म विनम्र चाहन्छु, आयोजकले समापन कार्यक्रम राखेको हुनाले हामीले सुचारू रूपमा समापन गर्न पर्ने हुँदा यहाँहरूको नाच्ने, गाउने, बजाउने अथवा काममा लाग्नु छ, त्यसका निम्ति क्षमा प्रार्थी छु।
अब यो कार्यक्रमहरू विभिन्न ठाउँमा विभिन्न तरिकाले सञ्चालन हुँदै गर्दाखेरि कतिपय ठाउँमा केही नकारात्मक कुराहरू पनि आउने गर्छन्, पक्कै पनि हो। हरेक कुराको सकारात्मक र नकारात्मक पक्षहरू हुन्छ। पक्कै पनि अब यो माहौलमा केही व्यक्तिहरू मादक पदार्थ सेवन गरेर आउने अनि केही अपशब्दहरू बोल्ने त्यस्तो खालको त नर्मल्ली यो हुन्छ, एभ्री इयर हुन्छ।
तथापि एकछिन पनि आज यो कार्यक्रममा लागिदिनुहुन्छ
यो हामीले बेहोर्दै आएको कुरा हो। र पनि फेरि त्यतिका कुराहरूको बावजुद पनि फेरि अब हामीले प्रशासनको सहयोग पनि लिएका छौँ, प्रशासनमा जानकारी
र यो
एकैछिन म
छ।
समापन कार्यक्रमको अवसरमा म यहाँहरूलाई असाध्यै छोटो रूपमा केही कुराहरू राख्न चाहन्छु।
बिचमा रोकेँ। जस्तो यस्तो भइरहँदाखेरि जस्तो व्यवस्थापन गर्नको लागि केही सुरक्षाकर्मी खटाउने अथवा यही समूहबाट नै तपाईँहरू मगर सङ्घबाट नै केही जुन व्यक्तिहरूलाई राख्ने अथवा हुन्छ नि मोनिटरमा राख्ने के छ सुविधाहरू?
सर्वप्रथम आयोजक टिमलाई म धन्यवाद दिन चाहन्छु, यहाँसम्म निम्त्याएर दुई शब्द बोल्ने मौका दिनुभएकोमा। र यहाँ सम्पूर्णलाई म भूमे पर्व 2076 को
होइन, यो स्वयंसेवकहरूको व्यवस्था छ। हाम्रो नेपाल मगर युवा सङ्घको भाइ बहिनीहरू खटिराख्नु भएकै छ।
हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
हरेक ठाउँमा त्यही ढङ्गले चलिरहेछ र आधिकारिक प्रशासनलाई पनि हामीले जानकारी गराएका छौँ।
र आदरणीय जनसमुदायहरू, आज हामी भूमे पर्वको समापनको दिन यहाँको कुरामा 18 मगरात र रोल्पा भुल्चुकका सबै ठाउँमा आज भूमे पर्वको अन्तिम दिन समापन हुँदैछ।
पहिले नै हामीले जिल्ला प्रशासन कार्यालयदेखि लिएर इलाका प्रशासन, इलाका प्रहरी हरेक ठाउँमा चाहिँ हामीले जानकारी गराएको हुन्छ र प्रहरीहरू पनि तैनात हुनुहुन्छ। हरेक दृष्टिकोणले यो सुरक्षाको हजुरले जोड्न खोजेको विषय सुरक्षाकै विषयवस्तु हो जस्तो मलाई लाग्यो।
र अहिले प्रदेश सरकारले, प्रदेश नम्बर 5 को प्रदेश सरकारले भूमे पर्वको भनेर रोल्पाको एक दिनको बिदा, तर
त्यो भएको हुनाले नेपाल मगर युवा सङ्घ, नेपाल मगर विद्यार्थी सङ्घ लगायत हाम्रो संस्थागत रूपमा पनि हामी लागेकै छौँ र यसको बारेमा अनि प्रशासनको तर्फबाट पनि राम्रो सहयोग मिलेकै छ अहिलेसम्म।
अवश्य पनि नेपालमा जुन मगर समुदायमा आफ्नो मौलिक संस्कृति, परम्परा, वेशभूषालाई जोगाउनकै लागि तपाईँहरूको जुन महान चाड हो, अन्य जातिमा पनि विभिन्न महान चाडहरू छन्, तपाईँको जुन महान चाड भव्य रूपमा सम्पन्न भयो, त्यही नै खुसीको कुरा हो।
अन्यत्र दिएन। तसर्थ म प्रदेश सरकारसँग बिदा माग गर्न चाहन्छु। भूमे पर्वको बिदा प्रदेश नम्बर 5 भरि दिनुपर्छ। यति मात्र होइन, सिङ्गो देशभरि भूमे पर्वको बिदा दिन आवश्यक छ।
र अर्को कुरा जोड्न चाहे मगरा टिभी हेरेर बस्नुभएका दर्शकको लागि, जुन धेरै व्यक्तिहरू ड्रेसमा आउनुभएको छ, तर कतिपय व्यक्तिहरू चाहिँ आफ्नो वेशभूषालाई भुलेर आउट ड्रेसमा आउने त्यो पनि गर्नुभएको छ, त्यसलाई चाहिँ कसरी लिनुभएको छ तपाईँहरूले?
आगामी दिनमा सङ्घीय सरकार र प्रदेश सरकारले यतापट्टि ध्यान दियोस्। र यहाँ भनिएको छ, भूमे पर्व मगरहरूको पर्व हो। भूमे पर्व 18 मगरात र मगरहरूको भनिन्छ र यो कुरामा सहमत छैन।
हो, यो एउटा चुनौतीको विषय हो। अहिले तपाईँको चाहिँ मगर समुदायमा मूलत 18 मगरा समुदायमा यो भावी पिँढीहरूले आफ्नो भाषा भुल्दै जाने अनि आफ्नो संस्कारहरू भुल्दै जाने र आफ्नो पोसाकहरू वेशभूषाहरू भुल्दै जाने यो एउटा चुनौतीको विषय छ।
भूमे पर्व 18 मगरात र मगरहरूको मात्र होइन, 12 मगरात र काइके मगरात सम्पूर्ण मगरहरूको। त्यति मात्र होइन, भूमे पर्व जो धरतीमा बसोबास गर्ने सम्पूर्ण मगर जातिको।
त्यसो भएको हुनाले नेपाल मगर सङ्घले बेला बखतमा यी र यस्ता सम्बन्धी मगरा फेसन सोदेखि लिएर भाषा प्रशिक्षणका कार्यक्रमहरूदेखि लिएर हरेक कुराहरूले जोड दिँदै अगाडि बढेको छ।
कहीँ न कहीँ भ्रम आउँछ मगरहरूको पर्व भनेर। तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, मञ्चमा आसीन अतिथिहरूलाई पनि अनुरोध गर्न चाहन्छु, भूमे पर्व मानव जातिको पवित्र पर्व हो, जुन बेला आज मानव जातिले मानिरहेका कुनै पनि भगवानहरू जन्मिएका थिएनन्।
पक्कै पनि तपाईँले एकदम राम्रो विषय उठाउनु भएको छ। यो पोसाक नलगाएको अवस्था अनि मान्छे भावी पिँढीहरूले चाहिँ भाषाहरू बिर्सिँदै गएको अवस्था चाहिँ पक्कै पनि छ। यसमा हामी चिन्तित छौँ।
आज भगवान महाकालको पनि पुजिन्छ,
अवश्य पनि हुन्छ। तपाईँले के कुरा राखिदिनु भयो यो नेपाल मगर सङ्घबाट यो जुन मगरहरूको महान चाड भूमिया नाचको विषयमा अथवा यो पर्वको बारेमा के कुरा राखिदिनु भयो, तपाईँलाई धन्यवाद।
भगवान राम लक्ष्मण भनेर पुजिन्छ, भगवान शिव पार्वती भनेर पुजिन्छ, तमाम भगवानहरूको नाम लिइन्छ, तर उहाँहरू कुनै भगवान नै
धन्यवाद, आफ्नो विचारहरू राख्ने मौका दिनुभयो हजुरलाई, यहाँलाई पनि धेरै धेरै धन्यवाद र मगरा टेलिभिजनलाई धेरै धेरै धन्यवाद।
भाइहरू, तपाईँ हामी
5 दिन आउनु भएन किन?
नै स्कुल थियो,
ए स्कुल जानुभयो है, स्कुल जाने भएको कारणले गर्दाखेरि जानु भएन है। आज समापनमा आउनु भएको छ, कस्तो लागिरहेछ?
राम्रो लागिरहेछ।
लागिरहेछ है। सबैले ड्रेस लाएर आउनु भएको रहेछ नि। अनि बुवाआमा चाहिँ कहाँ हुनुहुन्छ? अहिले एकछिन नाचेपछि पनि हामी हेर्छौँ है त तपाईँहरूलाई, हुन्छ?
हुन्छ,
ल धन्यवाद है त।
धन्यवाद।
ठिक छ। आफ्नो संस्कृति वेशभूषालाई चाहिँ भुल्ने प्रयास गरेको पनि पाइएको छ, यसमा चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ? आफ्नो विचार राखिदिनुहोस् है।
अब सर्वप्रथम त धन्यवाद होइन। अब आफ्नो भाषा संस्कृतिको लागि चाहिँ हामी कन्टिन्यू चाहिँ अब 5 दिनदेखि आज अन्तिम दिन होइन लगातार आइरहेछौँ। अब पक्कै पनि त्यो आफ्नो भाषा संस्कृति बिर्सिनेहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अब सबैभन्दा मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ हाम्रो भाषा संस्कृति कल्चर हो, जुन जुन ठाउँबाट चाहिँ आयौँ होइन, त्यसलाई चाहिँ नभुल्नुहोस् होइन। तपाईँहरूले पनि अब कन्टिन्यू गर्नुहोस्, आफ्नो भाषा संस्कृति बचाउनलाई चाहिँ लिएर लागोस् भन्न चाहन्छु।
जस्तो तपाईँहरूको जुन वेशभूषा छ, त्यसै गरी आफ्नो भाषा छ आफ्नै ठाउँमा, तर देखिन्छ नि कतिपय व्यक्तिहरू चाहिँ बाहिर हिँड्दाखेरि अरू वेशभूषामा चाहिँ जाने, कार्यक्रममा मात्रै त्यो आफ्नो वेशभूषा पहिरनमा चाहिँ जाने गर्नुभएको छ नि, त्यस्ता व्यक्तिहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यो अभियसली जसो इभन हामी पनि बाहिर चाहिँ यसरी हिँड्दैनौँ होइन। यो चाहिँ अब भूगोल अनुसार, अब ठाउँ र परिस्थिति अनुसार चाहिँ अवश्य जसलाई पनि चेन्ज हुनै पर्ने हुन्छ होइन। नर्मल्ली हामी चाहिँ अब पछिल्लो चरणमा चाहिँ के भइसकेको छ भने चाहिँ पश्चिमी उसले चाहिँ सबैलाई तानिसकेको छ कि, त्यसले गर्दाखेरि पनि हामी अब आफ्नो कल्चर सेभ गर्ने एउटा कार्यक्रमहरू हुन्छ नि, त्यसमा चाहिँ हामी ड्रेस लगाइरहेछौँ होइन। अब बाँकी चाहिँ अब अफिसियलदेखि लिएर बाँकी अब म्याक्सिमम् त अब सहरीकरणले गर्दाखेरि पनि अलिक बेसी प्रभाव परेको छ।
जस्तो मगर सङ्घको कुनै पनि कार्यक्रम हुँदाखेरि ड्रेस अनिवार्य लगाउनु पर्यो, नियमको उल्लङ्घन गर्नु भएन। यसैमा तपाईँहरूको यो त महान चाड भइहाल्यो होइन, यसमा त अझ विशेष गरी लगाएरै आउनु पर्यो भन्ने चाहिँ मान्यता हो है।
तपाईँको अब लगाएरै आउनै पर्छ भन्ने त तपाईँको कहीँ लेखेको छैन है। अब यो कार्यक्रमहरूमा चाहिँ अब रेगुलर लगाउँदा चाहिँ बेस हुन्छ। जस्तै हाम्रो कस्तो हुन्छ भने अब पाहाडतिर जानुभयो भने तपाईँ अब यो देश वेशभूषा बाहेक अन्त तपाईँहरूले पाउनुहुन्न है, सबैले गर्छले। अब यहाँ चाहिँ ठाउँ अनुसार चाहिँ र भूगोल अनुसार चाहिँ चेन्ज भएको हुनाले चाहिँ तपाईँ अब आफ्नो कल्चर कसले कतिको सेभ गर्ने होइन, त्यसमा चाहिँ भर पर्छ,
आफैमा भर पर्ने कुरा हो है त। ठिक छ, आफ्नो कुराहरू राखिदिनु भयो, धन्यवाद।
Thank you so much.
विदेशमा जति पनि हुनुहुन्छ मगर समुदायका दाजुभाइ दिदीबहिनी पनि हुनुहुन्छ होला होइन, उहाँहरूलाई चाहिँ यो मगरा टिभी हेरेर बस्नुभएका जुन विदेशी दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँहरूले के सन्देश छोड्न चाहनुहुन्छ?
जहाँ भए पनि आफ्नो अब वेशभूषा नबिर्सिनु होला, आफ्नो कला संस्कृति नबिर्सिनु होला होइन।
अनि ह्याप्पी भूमि पनि भन्न चाहन्छु।
Proud to be Magar.
अब मगर भाषामा पनि भनिदिनुहोस् न विदेशमा बस्ने दाजुभाइलाई है।
मगर भाषामा क्लियरिटी चाहिँ आउँदैन,
आफ्नो भाषालाई त बिर्सिनु भएन नि त मगर भाषा है।
भुमेको शुभकामना।
मन मन शुभकामना पाइलाई अनि के
भुमेला
स्पिचलेस भयो के यो
मगर भाषामा भूमिया पर्वको शुभकामना भनेर है।
बोल्न त सेरल भाषामा। भूमेला मन मन शुभकामना।
भुमेला पनि शुभकामना लिजे पाइला ज आमा जित्या रमाइलो कि चाहिँ होमपाल हिताज रमाइलो थियो गेबासा ताबुर्से थियो गेबस बास बिचारा ताबुर्से गेला पाला सधैँ सम्झिन्छु दाजुभाइ र आज
सबैलाई धन्यवाद है त। दिदी नमस्कार।
नमस्ते,
स्वागत छ मगरा टिभीमा, स्वागत छ है।
हजुर धन्यवाद।
बच्चासँग आउनु भएको रहेछ, दुःख भएन?
दुःख भयो धेरै नै।
लगातार 5 दिन आउनुभयो या आज समापनमा मात्रै आउनु?
आज लास्ट दिन भएर आएको।
ए, योभन्दा अगाडि चाहिँ आउनु भएको थिएन है?
नै।
अनि को को आउनु भएको छ घर परिवारबाट?
म आएको अनि दिदी आउनु भएको छ, फुपूहरू आउनु भएको छ।
अनि बच्चा चाहिँ नानी कस्तो छ?
नानी बाबु
ए, नानी बाबुहरू चाहिँ कहाँ हुनुहुन्छ त?
बाबु यही मात्रै हो।
नानीको बुवा? ए, बाबुको बुवा चाहिँ कहाँ हुनुहुन्छ?
ए, यतै हुनुहुन्छ।
ए, उहाँ पनि आउनु भएको छ है?
हजुर।
यो जस्तो तपाईँहरूको चाहिँ महान चाड है, जुन मगर जातिको संस्कृति अनि परम्परालाई जोगाइराख्नको लागि तपाईँ महान चाडमा चाहिँ संलग्न हुनुभएको छ, नाचगान गर्नुहुन्छ। अनि नाचगान गर्नुभयो कि नै त?
अब भर्खरै आएको, गरेको छैन, अब गर्ने हो।
ए, यसो गर्नुहुन्छ है?
हजुर।
हवस्, हुन्छ, धन्यवाद। भुमिया नाचको प्राङ्गणभित्र चाहिँ एकदमै मिठो गीत गाउने नानु पनि हुनुहुन्छ, कोमल सरी। स्वागत छ नानु।
धन्यवाद।
तपाईँ पनि आउनु भएको रहेछ है, मगर ड्रेसमै आउनु भएको रहेछ।
हजुर।
तपाईँ जस्तै उमेरका साथीहरू चाहिँ मगर ड्रेस बिना पनि आउनु भएको छ होइन? अनि त्यसपछि जुन भाषा संस्कृतिलाई बुझ्नु भएको छैन उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हामीले नै सुरुवात गरेको संस्कृतिहरू हामीले नै जोगाउनुपर्छ। यो मेरो भनाइ हो। हामीले नजोगाएमा यो धेरै नै लोप हुन सक्छ। त्यसैले हामीले यो धेरै जोगाउन महत्त्वपूर्ण हुन्छ। हुन त म जिसी हो, तर मम्मी पनि मगर हुनुहुन्छ। जे भए पनि नेपालको संस्कृति हो, त्यसैले हामीले यसलाई जोगाउनुपर्छ।
ए, मम्मी चाहिँ मगर है, बाबा चाहिँ जिसी।
हजुर। हजुर।
त्यही पनि तपाईँले चाहिँ आफ्नो मौलिक परम्परा होइन जोगाइरहनु भएको छ, भाषा संस्कृति, जुन यो नाच तपाईँहरूको त महान पर्व होइन, महान पर्वमा चाहिँ यसरी नियमको उल्लङ्घन गर्नु भएन।
हजुर।
अरू बेला चाहिँ हामी आउट ड्रेसमा भए पनि यो पर्वमा आउँदाखेरि, महान चाडमा आउँदाखेरि चाहिँ ड्रेस अनिवार्य लगाउनु पर्छ भन्ने चाहिँ नानुको मान्यता हो है।
हजुर।
हवस्, धन्यवाद है।
धन्यवाद।
स्वागत छ हजुरलाई मगरात टिभीमा।
Thank you so much कि
तपाईँको नाम भनिदिनुहोस् त।
घोराई
नाम?
रितिका पुन मगर अनि नाम रितिका पुन मगर भन्न।
ए
रितिका पुन मगर अनि रमाइलो भइरहेछ, राम्रो लागिरहेछ।
ए, तपाईँ नाच्नुभयो कि भएन?
म नि नाच्याम अनि लगातार आइराम, लास्टै रमाइलो भएछ। अनि
ए, यो मेला सुरु भएदेखि निरन्तर आउनु भएको छ कि बिचमा रोकिनु भयो?
स्कुल हुन त स्कुल थियो, स्कुलमा त हुन्थ्यो, तर अब के गर्ने, रमाइलो छ। अब एक वर्षपछि मात्र 5 दिनमा लाग्छ यो, त्यही भएर भनेर 5 दिन आयो, निरन्तर आयो लगातार।
ए, यो चाहिँ तपाईँहरूको महान चाड पनि हो होइन, भव्य र सभ्य तरिकाले मनाउनु भएको छ र आफ्नै वेशभूषामा पनि आउनु भएको छ होइन। अनि तपाईँलाई भाषा आउँछ कि आउँदैन यो मगर भाषा चाहिँ?
एक्चुअली म अहिले भर्खर इन्डियाबाट आएँ, यही पोहोरको साल भएको इन्डियाबाट आएको, त्यही भएर मैले चाहे म मगर भी आऊँ, but I am proud be Magar, तर मैले मगर भाषा आउँदैन।
ए,
तर फेरि नि म प्रयास गर्छु कि अगर चाहे मैले मगर भाषा नआओस् तर म रिस्पेक्ट गर्छु मगरलाई।
अब मगर भाषामा नमस्ते भन्न त आउँछ होला नि?
त्यो नि
नमस्ते।
आउँदैन, किनकि म इन्डियामा जन्मियाम, तर यो फेस्टिभल मलाई यति मनपर्छ किनकि मगरको, तर मलाई मगर भाषा जान छैन।
ए, जे होस्, बुवामा इन्डिया बस्नुहुन्थ्यो अनि त्यसपछि इन्डियामै जन्मिनु भयो, त्यही भएर चाहिँ खासमा आउँदैन है।
हजुर,
अनि मगर जुन यो पर्वमा आउनुहुन्छ कि पर्वमा आएर अरू बेला जाने गर्नुहुन्छ कि अन्य बेला पनि यहीँ बस्नुहुन्छ नेपालमै?
नेपालमा अन्य कति छन् ठाउँहरू भनेको मैले नेपालमा आएर लास्टै रमाइलो लाग्छ। पहिलो कुरा त नेपाल चाहे म जता भी जाऊँ नि, तर यो नेपाललाई कहिले बिर्सिनँ, किनकि नेपालको फेस्टिभल, यो नेपालको यो जति नै संस्कृतिहरू छन् नि, त्यसलाई म कहिले भुलाउन सक्दिनँ।
पक्कै पनि तपाईँले आफ्नो भाषा, आफ्नो संस्कृति अनि आफ्नो धर्मलाई भुल्नु भएको छैन। अब आफ्नो भाषा पनि सिक्नु पर्यो है। ल,
सिक्छु नि, अब के भन्छन्, स्टडी गर्दैछु अनि गाह्रो त हुन्छ, तर के गर्ने, अब मम्मी बाबाले त्यही काम गर्नुहुन्छ त्यही भएर। तर फेरि नि अगर म मगर त मैले प्राउड हुन्छ यसमा कि म मगर थिएँ, चाहे म जता नि आउँ तर म मगरलाई रिस्पेक्ट गर्छु।
हवस्। अब देश विदेशमा बस्नुहुने दाजुभाइ दिदीबहिनी हुनुहुन्छ नि, उहाँलाई पनि अब यो जुन तपाईँको चाडको चाहिँ पर्वको चाहिँ शुभकामना दिनु पर्यो है त।
म सधैँ शुभकामना दिन्छु आफ्नो जता नि मेरो रिलेटिभहरू छन्, रिश्तेदारहरू छन्, अहिले चाहे त्यो इन्डियामा नि किन हो, म तिनीहरूलाई भन्छु हाम्रो मगर जातको यो सबैभन्दा रमाइलो फेस्टिभल हो जहाँ हामी भूमेको पूजा गर्छौँ र मलाई लास्टै रमाइलो लाग्छ। अनि म I hope कि मैले यो मगरलाई जति नै रिस्पेक्ट गर्न सक्छु त्यति सबै मगरहरूले यो मगर जातलाई रिस्पेक्ट गरौँ अनि यो भूमेलाई धेरै स्पेसल तरिकासँग निभाउँ।
हवस्, धन्यवाद। मगर जातिको यो एकदमै महान चाडमा यो माहौलमा छौँ हामी चाहिँ। यति बेला निकै नै भिडभाड छ र विभिन्न नाचको दृश्य देख्न सक्नुहुन्छ। बाजागाजा ब्याकग्राउन्डमा बजिरहेको छ, निकै नै मानिसको चाहिँ ताती छ। यहाँ धेरै धेरै साथीहरू चाहिँ आबद्ध हुनुहुन्छ र धेरै मगरहरू, कतिपय साथीहरूले चाहिँ यो जुन मगर जातिको नियम पनि उल्लङ्घन गर्नुभएको छ। कतिपय साथीहरू बिना ड्रेस पनि आउनुभएको छ र कतिपय साथीहरूले त आफ्नो भाषा नै जान्नुहुन्न, मगर जन्मिसके पनि उहाँहरूले चाहिँ आफ्नो भाषा समेत आउँदैन। यो संस्कृतिलाई जोगाउनको लागि सम्पूर्ण मगर समुदायहरू चाहिँ एकबद्ध भएर लाग्नुपर्छ र विभिन्न यो नेपाल मगर सङ्घमा जति पनि आबद्ध हुनुहुन्छ, यसलाई जोगाइरहनु भएको छ, आजसम्म मौलिक परम्परालाई जोगाइराख्नु भएको छ, उहाँहरूले चाहिँ यस विषयमा ध्यान दिनु जरुरी छ जस्तो लाग्छ। र तपाईँले यहाँको दृश्य पनि हेरिसक्नु भएको छ, हेरिरहनु भएको छ र हामी मगरात टिभीबाट चाहिँ निरन्तर अपडेट दिइरहेका छौँ। र आज विशेष गरी यो असार 1 गतेदेखि 5 गतेसम्म सञ्चालन हुने यो मगर जातिको महान चाडको अवसरमा चाहिँ हामी समापन कार्यक्रमको सम्पूर्ण दृश्यहरू चाहिँ मगरात टिभीबाट देखाइरहेका छौँ र सबैले हामीलाई चाहिँ सब्सक्राइब गरेर जोडिनु होला। यहाँ विभिन्न बालकदेखि लिएर वृद्ध आमाहरू बुवाहरू आउनुभएको छ। सबैले चाहिँ यो मगर जातिको महान चाडलाई चाहिँ भव्य र सभ्य तरिकाले समापन गर्नुभएको छ। यो वर्ष जस्तै अर्को वर्षमा पनि यसरी नै भव्य र सभ्यताका साथ सफल होस् भन्ने शुभकामना हामी पनि व्यक्त गर्न चाहन्छौँ। र हाम्रो नेपालमा भएका विभिन्न भाषा संस्कृति मौलिक परम्परालाई चाहिँ निरन्तर जोगाइराख्नको लागि सबै मगर समुदायहरू एकजुट हुनुपर्छ जस्तो लाग्छ। तपाईँले भूमि नाच, यो नाचमा चाहिँ धेरै दिदीबहिनीहरू संलग्न हुनु भइरहेको छ र सबै चाहिँ नाचमा व्यस्त हुनुहुन्छ। एकदमै यो भिडभाडलाई चाहिँ हामी म्यानेज गर्दै हामी अगाडि बढिरहेका छौँ। भिडभाडलाई सम्हाल्दै चाहिँ हामी जस कुराकानी गरिरहेका छौँ। नाचमै व्यस्त हुनुहुन्छ सबैजना चाहिँ, कोही नै बोल्नु भएको छैन, एकदमै हल्ला पनि भइरहेको छ। विशेष गरी बालबालिकादेखि लिएर किशोर अवस्थादेखि लिएर हाम्रा आमाहरू पनि नाचिरहनु भएको छ। यो विभिन्न धेरै महिला दिदीबहिनीहरू, त्यसै गरी दाजुभाइ सबैजना नाचिरहनु भएको छ। म यताबाट परिचय माग्छु, नानुको नाम के होला?
बबिता बुढाथोकी।
बबिता मगर।
हजुर।
ड्रेस लाउनु भएन छ त?
हजुर।
साथीहरूले त लाउनु भएको रहेछ, तपाईँले लाउनु भएन छ।
मलाई धौ लाग्छ कि त्यही भएर।
ए, धौ लागेर हो? छ न त छ।
छ।
ए, अनि कति बेला आउनुभयो यो भुमिया नाचमा चाहिँ?
भर्खर आएको।
ए, अब धौ लाग्छ भने त अब सजिलो त के पो हुन्छ र होइन, लाउनु पर्यो। आफ्नो मगर समुदायमा जन्मिसकेपछि आफ्नो वेशभूषा, परम्परा अनि भाषालाई चाहिँ जोगाइराख्नुपर्छ है। तपाईँहरूले सुरुवात गरेपछि भोलि आउने पिँढीहरूले पनि यसलाई चाहिँ जगेर्ना गर्नुहुन्छ, हुन्छ?
हुन्छ।
ल, अबदेखि लाउनुपर्छ, अर्को वर्ष चाहिँ लगाउनुपर्छ है।
हुन्छ।
ल, धन्यवाद।
धन्यवाद।
दिदीको नाम भनिदिनुहोस् त।
मेरो पुष्पा बुढा।
पुष्पा बुढा मगर है। यो भुमिया नाच सञ्चालन भएदेखि आउनु भएको छ कि आज समापनमा मात्रै आउनुभयो?
दिनदिनै आउँछु, दिनदिनै।
ए, नाचिरहनु पनि भएको रहेछ, राम्रो नाच्नु हुँदो रहेछ। अनि यो नाच देखेर चाहिँ कस्तो लागिरहेछ?
एकदमै रमाइलो।
ए, आफ्नो आफ्नो नाच राम्रो लाग्यो कि अरूको नाच?
सबै सबै एकदम।
ए, अब यो मगरात टिभी जतिले पनि हेर्नु भएको छ नि, देश विदेशमा तपाईँको दाजुभाइ दिदीबहिनी जति पनि हुनुहुन्छ नि, उहाँलाई चाहिँ मगर भाषाबाट यो भुमिया नाचको शुभकामना दिनु, भुमिया पर्वको शुभकामना दिनु पर्यो है।
मगर भाषा आउँदैन मलाई।
मगर भएपछि त आउनु पर्यो नि त, अब ड्रेस लाउनु भएको छ होइन।
जेठो भूमि पर्व उपलक्ष्यले पार्दै शुभकामना दिँदै है।
यति बेला चाहिँ आज समापनको अवसरमा चाहिँ निकै नै रमाइलो भइरहेको छ, रौनक, सबैजना चाहिँ नाचगान गर्नुभएको छ। तपाईँले मगरात टिभीमा यो निरन्तर लाइभ अपडेट चाहिँ हेरेर साथ दिनुहोला भन्न चाहन्छु। समापनको अवसरमा चाहिँ निकै नै माहौल तातिएको छ। अझै पनि जुन मगर समुदायका व्यक्तिहरू चाहिँ आउने क्रम जारी नै छ भन्न चाहन्छु र सबैले चाहिँ यो भिडियोलाई चाहिँ हेरेर साथ दिनुहोला।
नयाँ नयाँ भिडियो हेर्नको लागि मगराज टिभीलाई सब्स्क्राइब गर्नुहोला, साथै लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु होला। साइडमा रहेको बेल आइकन थिच्नुहोस् त भन्नै भुलेछौ नि।
हो, त्यो पनि थिच्नु होला है।